नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
हर्कबहादुर छेत्रीलाई एम्बुसद्वारा आक्रमणको कोसिस भन्ने खबर केवल जापले मोर्चालाई कलङ्क लगाउने षड्यन्त्र रहेको आर मोक्तानको भनाई। अनि जनआन्दोलन पार्टीको टिस्टा बजारमा चुनावी जनसभा सम्पन्न।
डाक्टर हर्कबहादुर छेत्रीलाई एम्बुसद्वारा आक्रमण गर्ने कोसिस भन्ने खबर जापले मोर्चालाई कलङ्क लगाउने ठूलो षड्यन्त्र रहेको आर मोक्तानले बताएका छन्।
जनआन्दोलन पार्टीका अध्यक्ष तथा उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीलाई गएको शनिबार बेलुकी उनको एम्बुसमा दुईजना मानिसहरूले हमला गर्ने प्रयास गरेको घटना प्रकाशमा आएको थियो, जसलाई लिएर जापले डाक्टर छेत्रीको पक्षमा कालेबुङ थानामा प्राथमिकी दर्ता गरेका थिए, जसको आधारमा दुई आरोपी मणि गुरुङ अनि गणेश छेत्रीलाई पक्राउ गरिएको थियो भने उनीहरूमाथि मुद्दा दर्ता गरिएको थियो। महकुमा अदालतले उक्त दुई आरोपीलाई जमानती दिएका छन्। यस घटनालाई लिएर गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समिति सदस्य तथा स्टडी फोरमका सदस्य आर मोक्तानले भर्त्सना जनाएका छन्। पीडित पक्षले समाचार पत्रहरूलाई दिएको आफ्नो बयानको आधारमा उक्त आरोप निराधार रहेको बताउँदै डाक्टर छेत्रीको चुनावमा हार निश्चित रहेको कारण नै जनताबाट सिम्पथी पाउनका निम्ति यस प्रकारको कार्य गरेको उनले आरोप लगाएका छन्।
निर्दलीय उम्मेद्वार श्री हर्कबहादुर छेत्रीज्यूले मलाई एम्बुस आक्रमण गर्न खोजिएको छ भनेर प्रत्यक्ष अनि परोक्ष रूपमा गोजु मोमोमाथि एउटा कलङ्क लाउने प्रयास गरेको छ, जो चाहिँ सरासर गल्ती हो र यो कुराको हामी भर्त्सना जनाउन चाहन्छौँ। र यसबारेमा आजको न्युजमा तपाईँहरूले हेरिसक्नु भएको छ, हर्क सरलाई मेरो आमाको आँसुले पिर्नेछ भनेर जुन आरोपी चालक श्री मणि गुरुङले जुन विवृति दिएका छन् त्यसबाट यो कुरा स्पष्ट हुन्छ कि कुनै प्रकारको आक्रमणको षड्यन्त्र अथवा कुनै प्रकारको कन्सपिरेसी त्यहाँ भएको थिएन। आफ्नो हार निश्चित देखे पश्चात जापका अध्यक्ष तथा निर्दलीय उम्मेद्वार हर्क छेत्रीज्यूले जनताबाट एउटा सिम्पथी गेन गर्ने अथवा सहानुभूति प्राप्त गर्ने उद्देश्यले यो एउटा नाटक रचाएका हुन्। वास्तवमा उनीमाथि आक्रमण गर्ने त्यस्तो कुनै साजिस थिएन भन्ने कुरा मणि गुरुङको विवृतिले स्पष्ट गर्छ। यो कुरो म तपाईँहरूलाई जनाउन चाहन्छु।
यसरी नै मोर्चाको जनजातिको उपलब्धि अप्रेल फुल जस्तो रहेको भनी अमर लामाले दिएको वक्तव्यको प्रत्युत्तरमा आफूले नजानेको नपढेको विषय नबोल्नु नै उचित रहने आर मोक्तानले सुझाव दिएका छन्।
जनजातिको जुन मुद्दा छ त्यो चाहिँ मोर्चाको अप्रेल फुल भनेर उहाँले भन्नुभएको छ अमर लामाज्यूले। र जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भनेको जस्तो अथवा काना गोरुलाई औँसी नकुर्ने भनेको जस्तो, जुन विषयमा थाहा छैन, अध्ययन गरेको छैन, पढेको छैन, बुझेको छैन भनेदेखि त्यो नजानेको विषयमा यो जापको नेताहरूले टिप्पणी गर्नु चाहिँ उचित चाहिँ होइन। र मैले अघि तपाईँहरूलाई भनिहालेँ, यो 11वटा जात गोष्ठीको विषयमा यो आगामी 3 महिनाभित्र रिपोर्ट बुझाउने र त्यसमाथि एउटा केन्द्र सरकारले सकारात्मक पदक्षेप लिने भन्ने कुरा हामीले बुझिसकेका छौँ। चिठीहरू आइसकेको छ। जबकि इलेक्सन कमिसनको एउटा आदेश नै छ, कुनै पनि इलेक्सन विषय चर्चाहरूको निम्ति पर्चाहरू यसरी छापिन्छन् भने तल प्रिन्ट लाइन हुनुपर्छ। तर यो प्रिन्ट लाइन नदिकन कालिम्पोङवासी भनेर एउटा नक्कली पर्चा बजारमा आएको छ। यो पर्चाले चाहिँ कालिम्पोङ जिल्लाको घडेरी निर्माणमा साथ दिउँ भनेर भनेको छ, अथवा कालिम्पोङ जिल्लाको घडेरी निर्माणमा चाहिँ जनताले साथ दियोस् भनेर उहाँहरूले आह्वान गर्नुभएको छ।
यसरी नै गोरामुमुले जापलाई समर्थन गर्नु गोरामुमुको गलत निर्णय रहेको बताउँदै यसले गोरामुमुका अध्यक्ष सुभाष घिसिङको अपमान हुने आर मोक्तानले थप बताएका छन्।
जापका निर्दलीय उम्मेद्वार हर्कबहादुर छेत्रीलाई कसरी सघाउँदैछ? गोरा मुमुलाई मेरो के प्रश्न छ भने, गोरा मुमु प्रमुख स्वर्गीय सुभाष घिसिङ सत्तामा हुँदा उहाँको कडाभन्दा कडा आलोचना गरेर प्रेसमा विवृति दिने, लेखहरू लेख्ने व्यक्ति यिनै हर्कबहादुर हुन्, जसले सुभाष घिसिङको गरिमालाई होच्याएर लेख्ने गर्थे। तर आज तिनै सुभाष घिसिङको छोरोले चाहिँ, जो चाहिँ आज गोरा मुमुको अध्यक्ष छन्, उनले कसरी आफ्नो बाउको विरोध गर्ने व्यक्तिलाई चुनाव मैदानमा सघाउ पुर्याउँदैछन्, यो एउटा कौतूहलको विषय भएको छ।
कालेबुङका पूर्व विधायक तथा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले हाल कालेबुङको विभिन्न ठाउँहरूमा चुनाव प्रचार गरिरहेका छन्। यसै क्रममा आज उनले पूर्व जिल्ला अधिपति तथा शिक्षाविद पीआर प्रधानसँग भेट गरेका छन्।
कालेबुङका पूर्व विधायक तथा जाप उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीले हाल कालेबुङको विभिन्न ठाउँहरूमा चुनाव प्रचार गरिरहेका छन्। यसै क्रममा आज उनले पूर्व जिल्ला अधिपति तथा शिक्षाविद पीआर प्रधानसँग भेट गरी उनको स्वास्थ्यको कामना गरेका छन्। विशेष शिक्षाविद पीआर प्रधान हाल अस्वस्थ छन्। उनी केही दिन अघिदेखि अस्वस्थ रहेको कारण विधायक छेत्रीले उनको स्वास्थ्यबारे बुझ्न अनि उनीप्रति सुस्वास्थ्यको कामना चढाउन भेट्न गएका थिए। सर्वप्रथम आज पूर्व विधायक छेत्रीले एसयुएमआई पुगी स्कुलका प्रधान अध्यापक नवरत्न प्रधान लगायत अन्य सहशिक्षकहरूसँग पनि भेट गरेका थिए। यसरी नै आज उनले मंगलडाँडा गाउँको विभिन्न ठाउँहरूमा चुनाव प्रचार गरेका छन्। आगामी विधानसभा चुनावलाई केन्द्र गरी हाल जनआन्दोलन पार्टीले कालेबुङको विभिन्न ठाउँहरूमा चुनावी जनसभा गरिरहेका छन्। आगामी विधानसभा चुनावलाई केन्द्र गरी हाल जनआन्दोलन पार्टीले कालेबुङको विभिन्न ठाउँहरूमा चुनावी जनसभा गरिरहेका छन्। यसै क्रममा हिज टिस्टा बजारमा जनआन्दोलन पार्टीको चुनावी जनसभा सम्पन्न भएको थियो। डम्बरसिंह विश्वको अध्यक्षतामा सम्पन्न उक्त सभालाई जापका ब्युरो सदस्य अमर लामा, अनिल खवास, गंगासागर पञ्चकोटी, कैलाश छेत्री आदिले सम्बोधन गरेका थिए। जनसभामा प्रमुख रूपमा उपस्थित डाक्टर छेत्रीले उक्त सभालाई सम्बोधन गर्ने क्रममा यसपालिको विधानसभा चुनावमा जापको जित निश्चित देखेको कारण गोजमुमो डराइरहेको बताउँदै पक्का चुनाव जित्छौं अनि सुन्दर र विकसित जिल्ला बनाउनेछौं भनी बताएका छन्। यसरी नै सिटी बजार नै गोजमुमोको पोलिटिकल ट्राफिक जाम गर्ने हर्कबहादुर छेत्रीले चेतावनी दिएका छन्। दार्जीलिङ पहाडमा गोर्खाल्यान्डको नाममा केवल भावनात्मक आन्दोलन गरेर सत्ता बचाउने काम मात्र भइरहेको आरोप लगाउँदै छेत्रीले यो भावनाको कारणले जनताले दुःख पाइरहेको बताएका छन्। सभालाई सम्बोधन गर्ने क्रममा उनले गोर्खाल्यान्ड केवल संसदले मात्र दिने, तर हालसम्म दिल्लीमा संसदले कुनै काम गरेको छैन। मोर्चा समर्थित भाजपाको केन्द्र सरकार हुँदाहुँदै पनि गोर्खाल्यान्ड सम्बन्धित एउटै काम नहुनाले पनि गोर्खाल्यान्ड प्रतिको मोर्चाको इमान्दारिता स्पष्ट हुने छेत्रीले बताएका छन्। यसरी नै उनले कालेबुङ जिल्लामाथि जोड दिँदै जिल्ला गठनको प्रक्रियालाई द्रुत गतिमा अघि बढाउन राज्यमा आफूले बनाएको छवि र सरकारसितको सम्बन्धको कारण जापलाई जिताउनु पर्ने अनिवार्यतामाथि छेत्रीले जोड दिएका थिए।
अब यस्तो जिटिएबाट अहिले यिनीहरूले गोर्खाल्यान्डको कुरा गर्छ। सानो एउटा चिज मात्रै सोध्नुहोस् है तपाईँहरूले, यदि कसैले अलग राज्य ल्याउनु सक्दैन भने कसले ल्याउनु सक्छ त्यो म भन्दिनँ, तर ल्याउनु नसक्नेको नाम चाहिँ म किटेर भन्नु सक्छु। कसैले ल्याउँदैन भने यो ल्याउनु नसक्ने चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो, यसले चाहिँ सक्दैन, यति चाहिँ भन्नु सक्छु। अनि विमल गुरुङले चाहिँ सक्दैन, अरू कसैले चाहिँ सक्छ यो ल्याउन? बिचराले कुरै बुझ्दैन। अब झन् त्यो माथि हाम्रो मान्छेहरूले कारण बेगर खदा माला लगाएर भगवान बनाइदियो, केही गरेको छैन, जहाँ पनि जान्छ। अघि अमर भाइले भनेको जस्तो दिनभरि यहाँ खादा बटुल्दाखेरि नै समय जान्थ्यो भन्थे नि, यही चिजले बिगारेको। कसैलाई पनि काम नगरुन्जालसम्म नचाहिँदो श्रद्धा देखाउनु हुँदैन।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
हर्कबहादुर छेत्रीलाई एम्बुसद्वारा आक्रमणको कोसिस भन्ने खबर केवल जापले मोर्चालाई कलङ्क लगाउने षड्यन्त्र रहेको आर मोक्तानको भनाई।
अनि जनआन्दोलन पार्टीको टिस्टा बजारमा चुनावी जनसभा सम्पन्न।